जे चिताराउँछन् त्यही फल पाउनेछन्। यो भिरमा रहनु भएको छ। नेपाल त भाग्यमानी छ त।
यहाँ हेर्नुहोस् त, गाईको ठ्याक्कै देख्नु पर्ने स्वरूप।
भित्तो मन्दिर भयो, यो भित्तो र भगवान एउटै शिलामा आफै उत्पत्ति भएर रहनु भएको छ। हेर्नुहोस् त, चमत्कार है त। यो मिसिनले कुदेर बनाएको जस्तो यो बुटै बुट्टायुक्त मन्दिर।
त्यहाँ देखाउ त, यहाँ तपाईँको यसरी लेखाएको छ, दुप्चेश्वर मन्दिर जाने बाटो भनेर लेखेको छ। यहाँ बाहुन बेसी चोक दुप्चेश्वर मन्दिर 17 किलोमिटर भनेर देखाएको। फाइनल्ली म आइपुगेँ दुप्चेश्वर मन्दिरको दर्शन गर्न। काठमाडौँबाट लगभग 65 किलोमिटरको यात्रा पार गरिसकेपछि यो नुवाकोटको दुप्चेश्वर गाउँपालिका वार्ड नम्बर 7 मा पुगिन्छ। वार्ड नम्बर 7 मा चाहिँ अवस्थित दुप्चेश्वर महादेवको मन्दिर एकदमै नेपालभरि प्रख्यात रहेको छ र म यहाँ फाइनल्ली यहाँ आइपुगिसकेको छु। दुप्चेश्वर मन्दिरको काखमै छु अहिले है। र यहाँबाट तपाईँको यता यहाँ नजिकै यहाँ चाहिँ सूर्यमती नदी बगिराख्नु भएको छ। सूर्यमती नदी भनेको माथि तपाईँको जुन सूर्यकुण्डको मुहानबाट आउनुभएको यो नदी हो र नदीकै तपाईँको तीरमा मन्दिर अवस्थित हुनुहुन्छ। सो अब यहाँको एकदम मौसम एकदमै चिसो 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 छ है। घाम टक्क आइसक्यो साथीहरू है, एकदम आनन्द भइरहेछ। सो फाइनल्ली अब हामी एकदमै दुप्चेश्वर महादेवको नजिकै पुग्न लागिसकेका छौँ। यताबाट सूर्यमती नदी बगिराख्नु भएको छ। हामी नजिकै आइपुगिसकेका छौँ। एकदमै आनन्द आइरहेछ साथीहरू है। यो हाम्रो सूर्यमती नदीको म एकदमै एकदमै नदीमाथि नै छु म। एकदमै सूर्यकुण्डबाट बगेर आउनुभएको एकदम पवित्र स्थल, एकदमै पवित्र। यहाँको जल छुँदाखेरि पनि यतै आनन्द आउँछ होइन साथीहरू? सो यतातिरको ल हेर्नुहोस्, हामी अब नजिकै छौँ, एकदमै आनन्दको छ साथीहरू है। ल हेर्नुहोस्, माथिबाट घाम झुल्किसक्नु भएको छ। अब यो पहिला तल पुल रहन्छ, पुल नहुँदाखेरि मान्छेहरू माथिबाट जाने गर्दो रहेछन्। अहिले चाहिँ तल पुल बनाउँदो रहेछ यहाँ साथीहरू है। अब म फाइनल्ली मन्दिर प्रवेश गर्दैछु साथीहरू है। अब हामी माथि शिरमै पुगिसक्न लागेको छौँ साथीहरू। यहाँको महिमा एकदम अपरम्पार छ, एकदम आनन्द आइरहेछ साथीहरू है। हजुरहरूलाई देखाउन पाइरहेको छु, त्यसमा झनै आनन्द आइरहेछ मलाई। एकदमै पहाडै पहाडको खोजमा भगवानको वास छ। विभिन्न कलाकृतिहरू देख्न पाइन्छ यहाँ। यस्तो हामी यतैबाट बुवा?
गणेशको पूजा गरेर जाने।
ए अहिले सुरुमा यता गणेशको पूजा गर्ने। म पूजा गर्दै गर्दै हिँड्छु साथीहरू, हजुरहरूलाई पनि देखाइरहेको छु। हजुरहरूले पनि घरमै बसेर दुप्चेश्वर महादेवको दर्शन गरिबक्सियोस्। ओहो, हाइट त कति हाइटमा आइसक्यौँ साथीहरू। ल हेर्नुहोस्, मन्दिर व्यवस्थापन समितिले एकदम अझ मन्दिर बन्ने सङ्घारमै रहेछ। अझ यो भयानक रहेछ यसको इन्फ्रास्ट्रक्चर। हेर्नु साथीहरू, यति हाइटमा हुनुहुन्छ दुप्चेश्वर महादेव साथीहरू, एकदमै हाइटमा हुनुहुन्छ। कति तलबाट म यहाँ आइसकेँ साथीहरू। अब म यहाँ दर्शन गर्छु।
यस्तो जय होस्, जय होस्, जय होस्, जय होस्, सबैको जय होस् हे परमेश्वर।
पूजा गरिसक्नुभयो, सक्यो।
बाँकी छैन। चामल पनि छ।
म अब यहाँको यसो टिका लगाइदिन्छु।
यो पनि चढाइदिनु पर्छ। मैले धेरै गर्नु।
घन्टा त तिमीले उता छेउपट्टि चढाउ न एउटा केही यो उसको।
ओम सर्वरिष्ट सर। यो दुधहरू यो भाँडा हालिदिनुहोस्, जौतिल फुल बेलपत्र चढाउनुहोस्। अबिर केसरी यहाँ चढाउनु हुँदैन फेरि, विशेष गरेर अबिर केसरी यहाँ चढाउँदाखेरि महादेव दुप्चेश्वर महादेव भगवान रिस।
गुरु यो यसको बारेमा थोरै यसो एक मिनट भनिदिनु न।
कैलाशमा पार्वती माताले ध्यान दृष्टिले हेर्दा बुढा यहाँ आएर बसिरहेको भएपछि अब बुढालाई जागा गराउनु पर्यो भनेर ब्रह्मा विष्णु इन्द्रादि 33 कोटी देवदेवता स्वयं पार्वती माता आएर यहाँ सङ्गीतद्वारा जागा गराउनु भएछ कि पूजाआजा गरेर नैवेद्य भेटी चढाएर सङ्गीतद्वारा भगवान जागा गराउनु भएछ।
हजुर
अनि जागा हुनुभयो, जागा भएपछि के गर्ने त? भक्तको उद्धार गर्ने, कसरी गर्ने त? अब यो भिरमा कोही आउन सक्दैन, नसक्ने भएपछि दिव्य एउटा लीला चमत्कार चाहिँ देखाउनु पर्यो नि त दैवले। भगवानले त्यो तल खेततिर चराउने दुनु गाई चाहिँ यहाँ ल्याएर राखेर तल हरास्तो बनाएर यहाँ केही दिन राखेर अनि त्यतिखेरको गोठालो गोठ धनी जो भने पनि बासु नाम गरेको तामाङ हुनुहुँदो रहेछ, यी तामाङद्वारा म देखिनु पर्यो भनेर भगवानले जोगीको रूप बनेर त्यो तामाङलाई भनिदिनु भएछ, यो भिर त छँदै थियो, यो भिरमाथि भगवान महादेव ध्यानमग्नले विराजमान हुनुहुन्छ, तिमीहरूको गाई गएर दुध चढाएर बसिरहेछ छ हरा छैन, अन्यथा नमान। यहाँका वास्तविक कुराको प्रचार गरेर पूजा चलाउने माध्यम गराओ। यदि गर्यो भने तिमीहरूको गाई पनि जुन ठाउँबाट हराएको छ त्यही ठाउँमा आइपुग्छ। र जो मनुष्य आएर भावपूर्ण तरिकाले भगवानको पूजा ध्यान चिन्तन मनन गर्छन् भने त्यही कुराको प्रचार गर भनेर सपनामा भनिदिनु भएछ। भनेपछि त अब खोज्न आउनु पर्यो नि त। अद्भुत, कहिल्यै नदेखेको अचम्मको एउटा अचम्मको सपना देखेपछि त अब मान्छेहरूलाई नि भन्दै हिँड्यो, भन्दै हिँड्ने क्रममा मान्छे हेर्न आए, उनीसहित आए। आएपछि अब यहाँ आउन सक्ने कुरो भएन। भगवान्लाई यहाँ गाईले चढाएका दुध धारा यहाँबाट चुइया र तल गणेश मन्दिरभन्दा माथिबाट दुई ढुङ्गाको चेप अन्तरबाट दुधका धारा खसालेर निकालेर त्यसको आधारले खोज्दै आउँदा यो कुर्सिमलाको रुख हो, यसको जरा चाहिँ तल तल लहरा बनेर झोलेर आउँछ कि। अनि यी जसरी आइरह नि यसै गरी लहरा बनेर झोलेर आइरहेको छ। यो लहरामा झुनेर रुखा चढेर हेर्दा भगवान् अहिले जुन यति अल्को स्वरूप हुनुहुन्छ उहाँको स्वरूप पाथी घोप्ट्या भन्दा केही हल्का सानो शिला हुनुहुनेछ उहाँ। अनि त्यति सानो शिलालाई गाईले अविरल दुधका धारा वर्षा गरेर बसिरहेको देखेपछि अद्भुत दिव्य, यो हुनै नसक्ने, कल्पनै गर्न नसक्ने कुरा देखियो नि त, लीला भयो। भएपछि आफ्नो जातित्व र भाषाद्वारा आफ्नो तरिकाले उनले त्यहीँ बसेर पुकारा गरे, प्रभु महादेव हुनुहोस्, महादेव त सपनामा भन्थ्यो नि त, महादेव हुनुहुन्छ भन्ने भएर। अनि महादेव हजुरले यो गाई कुन रूपले तलबाट यहाँ लिएर आउनुभयो, यही रूपले सकुशल जुन ठाउँबाट लिएर आउनु भएको थियो त्यही ठाउँमा आइपुगोस् है महादेव। हजुरले अब कीर्ति चलाउने छौँ, पूजा लगाउने छौँ, पूजा चलाउने छौँ, हजुरको मेला लगाउने छौँ, हजुरलाई धेरै मान्ने छौँ हामी भनेर भनेको भोलिपल्ट यहाँ दुध चढाउने गाई त त्यो गोठको वरिपरि पो चरिरहेको रहेछ। ओहो, मैले जुन तरिकाले जो भनेर आएको थिएँ हिजो, आज प्रत्यक्ष साक्षात्कार दर्शन मिल्यो। हजुर शक्तिशाली हुनुहुँदैछ, हजुरको कीर्ति फैलाउने छौँ, पूजा चलाउने छौँ, मेला लगाउने छौँ, हजुरको जय होस् महादेव भन्यो। अब त्यति भयो। अब यो दुप्चेश्वर कसरी भयो त भन्ने विषय चाहिँ अब यहाँ भगवान्लाई गाईले चढाएका दुधका धारा चाहिँ तल दुई ढुङ्गाको चेप अन्तरबाट निस्कियो भनेर डुब्चो भनेको कि। अब महादेव सपनामा भन्दै अरू भन्न आउँदैन, डुप्चो महादेव भइरह। अहिले पनि कतिपय मासतिरको मान्छेहरूले डुप्चो महादेवै भन्छन्, त्यही नामाकरणै छ। अनि यसलाई अलि अब भ्रंश भएर भन्दै जाने क्रममा चाहिँ विकसित तरिकाले हुँदै जाँदा दुप्चे भयो। अनि ईश्वर चाहिँ हामी जस्तोले पछि थपिदिएर दुप्चे ईश्वर, दुप्चेश्वर भएर अब भगवान महादेव भने पुरुषको रूपमा मानिन्छ नि त, त्यो भावनाले ईश्वर भन्नुपर्छ, ईश्वरी होइन। ईश्वरी भनेपछि फेरि देवीको रूप जनाउँछ।
त्यस कारणले दुप्चे ईश्वर, दुप्चेश्वर भएर अहिले त्यही नामद्वारा नै भगवान एकदम खुसी भएर सञ्जाल भएर अहिले व्यापकता भएर अघि बढिरहनु भएको छ। यस्तो दिव्य स्वरूप। अब यो त्यहाँ एउटा खाल्टो, यहाँ एउटा खाल्टो, यहाँ एउटा खाल्टो, यी तिनवटा खाल्टा। अब यो मिसिनले कुदेर बनाए जस्तो यो बुटै बुट्टायुक्त मन्दिर आफैमा एउटा दिव्य छ, कलात्मक छ, सुन्दर छ, मार्मिक छ, हेर्न लायक छ। यो भिरमाथि के हो के हो यो दिव्य स्वरूप, बुटै बुट्टायुक्त सम्पूर्ण देवी देवताको स्वरूपै स्वरूप छन्। विशेष गरी नै गाईद्वारा भगवान देखिनु भयो हुनाले पछिका मान्छेलाई भ्रम नपरोस् भनेर भगवानले यहाँ गाईको स्वरूप देखाइदिनु भएको छ। हेर्नुहोस् त, त्यता टाउको, या बिचा जुरो, यो पुछार, यो फिला, गोडा, त्यो कल्चौडो भाग पानी जमेको गाईको स्वरूपै देखाइदिनु भएको छ। फोटोमा चाहिँ क्लियरै आउँछ, त्यस्तो अवस्था छ।
ए
अब यहाँ हेर्नुहोस् त, अब अलिकति देखाउनै पर्ने भयो फेरि। ल हेर्नुहोस्, यहाँ केराको सौकायो, यहाँ भगवान्लाई नैवेद्य भेटी चढाउनु भएको छ। अब यहाँ देखाइदिनु भएको छ, दैवले सबै देखाइदिनु भएको छ, मान्छेले देख्न पाउनु भनेर केराको काइँयोको आकृति बनेको यो बर्फी मिठाई
बर्फी मिठाई कहाँनिर? ए यहाँनिर ठ्याक्कै।
भगवान्लाई मनपर्छ कि यो बर्फी यहाँ देखाइदिनु भएको छ।
हजुर हजुर,
यो आँपको डल्लो हेर्नुहोस् त, झिकेरै खानु जस्तो छ, भगवान्लाई साह्रै मनपर्छ।
आँपको डल्लो। हजुर हजुर, हो हो
यो दियो छ, यहाँ घडा छ, उयो नेपालको नक्सा हेर्नुहोस् त, यो सगरमाथाको जुरो, यो लिपुलेख भने चुच्चो फर्काएको, अझ भन्नै पर्दा बालेन शाहले ग्रेटर नेपाल भनेर देखायो नि, त्यस्तै खालको विस्तृत रूपको नेपालको नक्सा छ यो।
हो हो हजुर
अब यो पाञ्चजन्य शङ्खको आकृतिमा छ, यहाँ पानको पात छ, यहाँ त्रिशूल छ, यहाँ नाग देवताको स्वरूप, यहाँ गणेश हुनुहुन्छ, त्यहाँ वीणा पात्र छ, उहाँ ब्रह्माजी हेरिरहनु भएको छ, उहाँ विष्णु भगवान, बुढा नीलकण्ठ भगवान जसरी सुतेर रहनु भएको छ, ऊ त्यहाँ सानो स्वरूप त्यस्तो आकृति बनेका छन्। उहाँ देवी हेरिरहनु भएको छ, यहाँ माथि हनुमान छन्। अब यो मन्दिरको बनावट चमत्कार के हिसाबले भने, अब एक हिसाबले हेर्दा यो ओमकार युक्त छ भने अर्को हिसाबले हेर्दा शङ्खको आकृतिमा छ, अर्को हिसाबले हेर्दा यो ठ्याक्कै नागको फणा हो। जस्तो सर्प रिसाउँदा घाँटी देख्यौँ भएको सर्पले यसो यसो पार्छ नि, बनाउँछ नि, यो यस्तो सम्बन्ध ऊ त्यो डल्लो टाउको।
हो
यस्ता शक्तिशाली देवी देवतालाई नागको ओछ्यान भइकन नागले छत्रको रूपमा रक्षा गर्नलाई यसरी ढाकेर छोपेर बस्छ।
हो हो।
त्यस्तै हेर्नुहोस् त, माथिबाट जति ढुङ्गा बर्से पनि, जति पहिरो गए पनि, जति जे भए पनि यहाँ आउँदैन, तल ऊ खेततिर पुग्छ, ऊ तल पुग्छ। अब संरक्षण गरेर बसिरहनु भएको छ। त्यस्तो दिव्य स्वरूप एउटै थान शिलामा हेर्नुहोस् त, चमत्कार। फेरि अब यतापट्टि दह छ, पानीको कुण्ड छ, त्यो दह जसरी यो मन्दिर मोडिएर बनेको छ घुमेर, त्यसै गरी दह पनि त्यसरी मोडिएर बनेको। दहमाथि नाग, नागमाथि भगवानको बास, नागले नै छोपेर राखेका छन्, यहाँको जलको निकास तल झर्ने।
अनि उहाँ भगवान् चाहिँ पहिला सानो हुनुहुन्थ्यो, अहिले बढ्दै बढ्दै यहाँ पुग्नु भयो।
यस्तो क्रमिक रूपले जसरी मान्छेका बच्चा बच्चाबाट क्रमिक रूपले बढ्दै ठुलो हुन्छन् नि, त्यसै गरी भगवान क्रमिक रूपले सानोबाट बढ्दै बढ्दै अहिले यति ठुलो र फराक अल्को हुनुभएको छ।
हजुर।
गोडा पसाएर बस्नुभएको, गोडा दुन्थ्यो गाईद्वारा देख्नु भयो भने त्यहाँ गाईको छ।
ए
अब अर्को भगवानको स्वरूपै अनौठो छ, हेर्नु न यहाँ धेरैवटा स्वरूपमा देख्न पाइन्छ। यतापट्टि कुनापट्टिको फेस तिनवटा स्वरूपमा देखिन्छ। एक हिसाबले हेर्दा यो डोलेश्वरको रूपमा हुनुहुन्छ, उहाँ भक्तपुर डोलेश्वरको रूपमा हुनुहुन्छ भने अर्को गणेश्वरको रूपमा सुँड पसारेर बस्नु भएको देखिन्छ, अर्को ठ्याक्कै नागेश्वरको रूपमा हुनुहुन्छ त्यस्तो देखिन्छ। अर्को उतापट्टि बद्री केदारनाथ भन्छन् नि, भारतको केदारनाथको स्वरूपमा हुनुहुन्छ भगवान। अर्को हो कैलाश पर्वत, मानस पर्वत, कैलाश पर्वतको आकारमा ठ्याक्कै हुनुहुन्छ। त्यता पनि द, यता पनि द, यता पनि द। हेर्नुहोस् त चमत्कार, यो भिरमा सम्पूर्ण देखाइदिएका छन्। जुन शास्त्र पुराण भने इतिहासको कुरा हो के, शास्त्र पुराणले जे भन्यो नि यहाँ त्यही नै छ, त्यस्तै मात्रै छ, त्यो कुनै पनि बिल्कुल गलत काहीँ केही पनि छैन। अब यो शिवजीको हो, महादेवको परिक्रमा पुरै गर्न हुँदैन, शास्त्रले त्यो भन्छ। अब यहाँ हेर्नुहोस् त, यो मन्दिरको बनावटै आधा मात्रै छ, अब पुरा गर्नै परेन। त्यो भावनाले यहाँ मान्छेलाई त्यस्तो सरसुविधा सहितको यथार्थ इतिहासले जे बताइदियो त्यस्तै मात्रै प्राकृतिक स्वरूप मात्रै देखाइदिनु भएको छ। यो हाम्रो नेपालको सम्पत्ति, हाम्रो नेपालको यो सांस्कृतिक यो धार्मिक धरोहरलाई विश्व सामु चिनाउन सक्ने एउटा अपूर्व शक्ति बोकेर यो भिरमा रहनु भएको छ। नेपाल त भाग्यमानी छ त। हाम्रो राजनेताहरूले बुझ्नुपर्ने कुरा देखिन्छ कि हेर्दाखेरि यस्ता दिव्य स्वरूपमा त भारतका ठुला व्यक्तिलाई ल्याउनु अनि तिनीहरूलाई यहाँको वास्तविकता दर्शाउन पाइन्थ्यो। यहाँ नेपालको नक्सासहित सानो स्वरूप भन्ने देखाइदिनु भएको छ भगवान्ले, हेर्न पाउँथे। अनि ओहो नेपाल भूमि त यस्तो रहेछ भन्ने चिन्थे, बुझिया मान्छेले त बुझ्छ नि त।
त्यो भावनाले यस्तो दिव्य स्वरूपलाई हामी सबैले माया गर्नुपर्छ। अहिले जुन पहिलाको गाह्रो थियो यो ठाउँमा आउँदा, अहिले यति स्वर्ग बन्दै गइसकेको अवस्था छ। यो चाहिँ खुसी लाग्छ।
Thank you so much पण्डित बुवा यो इन्फर्मेसनको लागि।
हजुर, धन्यवाद हजुरलाई। हस्, 27 28 गते 28 29 गते यहाँ विशेष दुप्चेश्वरको मेला छ। त्योभन्दा अगाडि सक्नुहुन्छ भने व्यापकता गराइदिनु, प्रचार गराइदिनु। ओम नमः शिवाय नमो नमः। शिवले सधैँ कल्याण गरून्, रोग व्याध नाश होस्, साटिया काम सफल होस्, मनले चिताएको कुरो पुगोस्। दुप्चेश्वर महादेव कृपाले शान्त हुनुहोस्। कल्याण।
यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ, यहाँ हेर्नुहोस् त, गाईको ठ्याक्कै देख्नुपर्ने स्वरूप, केराको स्वरूप हेर्नुहोस्, खम्बा त्यहाँ ल हेर्नुहोस् यो आँपको हेर्नुहोस्, महादेवलाई आँप एकदम मनपर्ने भएर आँपको पनि त्यहाँ छ स्वरूप।
पोखरी प्रतिमाको नि
त्यसै गरेर अब नेपालको झन्डा नक्सा
नक्सा, झन्डा होइन नक्सा हो।
नक्सा नक्सा ए उहाँ होइन, हेर्नुहोस् ठ्याक्कै। होइन वास्तवमा एकदमै अद्भुतै रहेछ साथीहरू होइन, केही पनि बनाउनै नपर्ने गरी सम्पूर्ण चिज भगवान्ले दिनुभएको छ साथीहरू त्यहाँ है, एकदमै सम्पूर्ण चिजहरू भगवान्ले दिनुभएको छ। यस्तो अद्भुत हुनुहुन्छ यहाँ साथीहरू। जय श्री कृष्ण। फाइनल्ली हामी मन्दिर दर्शन गरेर तल आइपुग्यौँ। अब हजुरहरूलाई कस्तो लाग्यो मैले सम्पूर्ण चिजहरू र त्यहाँको बारेमा सम्पूर्ण के हो त सत्यता भन्ने कुरो पनि सबै देखाएँ। जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न नबिर्सनु होला साथीहरू होइन साथीहरू। सो लाइक कमेन्ट सेयर गर्न पनि नबिर्सिनु होला। सम्पूर्णलाई यो भन्न चाहन्छु भन्दै आजको यो ब्लगबाट बिदा हुन चाहन्छु। Bye bye, have a nice time.